बसन्त सिर्जनाको माइतीमै गएर बस्छु भनेर त्यति भाँति सरसल्लाह गरेका थिए। अब अहिले एकछिनमा हिँड्छु भने मान्छे उता केशरीको भाइलाई चोट लाग्यो भनेर आत्तिँदै काठमाडौँ गए के अरे। त्यो कुरा यता सिर्जना र सिर्जनाको बुवाले थाहा पाए। त्यसपछि बिचरी सिर्जनाको मन टुक्रियो। अझ सिर्जनाको बुवाले त देखिस् तैँले मात्रै हो एकहोरो माया गर्ने, तँलाई त्यसले माया गर्दैन, यदि माया गर्ने भए त्यता अरूलाई पठाएर भए पनि आउन त हुन्थ्यो नि त, फेरि त्यही केशरीसँगै जानुपर्छ त भनेर बुवाले सबै कुराहरू भनेका थिए के अरे। त्यही सम्झिएर बिचरी सिर्जना एकदमै दुखी हुन्छन्। अनि त्यसपछि त केशरीको सङ्गत छुटाउन भए पनि मैले यहाँ बोलाउनै पर्छ भनेर उनले फोन गर्न लागेकी थिइन्। फेरि उनले होइन म किन यति धेरै स्वार्थी भएको होला, पहिला बसन्तले मलाई वास्तै नगर्दाखेरि एक्लै बसेर रुन्थेँ, आफैमा कमी कमजोरीहरू खोज्ने गर्थेँ, तर अहिले बसन्तले मलाई माया गर्न थालेपछि म झन् उदार हुनुपर्ने ठाउँमा किन यस्तो सङ्कुचित भएको, मायाले त मान्छेलाई यस्तो सङ्कुचित पो बनाउँदो रहेछ त भनेर उनले फेरि अब मैले त्यस्तो नराम्रो सोचेँ, उनीहरू अब एउटा साथी हुन् भन्ने मलाई थाहा छ भन्ने खाले कुरा गर्न थाल्छिन्। बसन्त राम्रै सोच राखेर सहयोगको भावनाले जाँदा पनि मैले किन यस्तो डाहा गरेको होला भन्न थाल्छिन्। हुन त अब सिर्जनाले पहिल्यैदेखि नै अब बसन्त र केशरी नै एक हुनुपर्छ, उनीहरूको प्रेम सफल हुनुपर्छ भन्ने खाले सोचाइ राखेकी थिइन्। अनि केशरीले पनि बसन्त र सिर्जनाकै बारेमा यस्तै सोचाइहरू राखेकी थिइन्। अब यहाँ तिनैजना तिनतिरको सोच भएका थिए। हुन त अब कसैले पनि एकअर्कालाई हानि गराउने भन्ने खाले सोचका त थिएनन्, तर पनि एउटाले अर्कोको खुसी, अर्कोले अर्कोको खुसी, बसन्त चाहिँ बिचमा थिए के अरे। अब अहिले पनि त्यस्तै त्यस्तै भयो। सिर्जना चाहिँ के गरौँ कसो गरौँ अब उनले केही सोच्नै सकिरहेकी हुँदिनन्। अब उता फेरि केशरी र बसन्त गाडीमा बसेको आधा घन्टा पनि बढी भइसक्दाखेरि गाडी नहिँडेकाले केशरी आत्तिएकी थिइन्। बसन्तले चाहिँ नआत्ती, अब टेकेले लिएर गएको छ, उपचार हुँदैछ के अरे, अब पुगेला नि एकैछिनमा भनेर केशरीलाई सम्झाउँदै थिए। अनि उनले ड्राइभरसँग सोद्धाखेरि पनि अब तपाईँहरू आत्तिएर भएन, हाम्रो टाइम टेबल अनुसार जानु पर्यो नि भन्दै थिए। यत्तिकैमा त सिर्जनाको फोन आउँछ। अनि त्यसपछि केशरीले यसो हेरेकी थिइन्, आफ्नो मोबाइलमा सिर्जनाको फोन आएछ, सिर्जनाको फोन भनेर बसन्तलाई भनेकी थिइन्। अनि त्यसपछि बसन्तले चाहिँ ए म आज उता जाने कुरा थियो के अरे, म गइनँ त्यही भएर होला भन्दै गर्दा ला तैँले उठा फोन भनेर दिन्छिन्। अनि बसन्तले फोन उठाउँदाखेरि त सिर्जनाले कसरी थाहा पाउनु भयो मैले तपाईँलाई नै फोन गरेको हो भनेर भन्दै थिइन्। अनि त्यसपछि त बसन्तले विवेक भाइलाई चोट लागेर म केशरीसँग काठमाडौँ जानुपर्ने भयो, आत्तुरीमा मैले मोबाइल घरै छोडेछु, तिमीलाई खबर गर्न पनि भ्याइनँ मैले, म आज त्यता आइनँ है भन्दाखेरि त सिर्जना अलि रिसाएको जस्तो गरेर किन आउनुहुन्थ्यो त नि, तपाईँलाई मेरो मतलब भए पो आउनुहुन्थ्यो त नि, तपाईँको यस्तै व्यवहारले गर्दाखेरि बुवाले अब त विश्वास गर्न पनि छोड्नुभयो, माया गर्दैन त्यसले तँलाई भन्न थालिसक्नुभयो भनेर यस्तै कुरा गर्छन्। कस्तो कुरा गरेको यहाँ केशरी एक्लै छ, कसरी एक्लै जा भन्नु भनेर बसन्तले भन्दाखेरि त सिर्जनाले म पनि त एक्लै छु नि भनिदिन्छन्। अनि त्यसपछि त किन तिमीले यस्तो कुरा नबुझे जस्तो गरेको भनेर अब यस्तै बसन्तले सोध्दै गर्दाखेरि सिर्जना चाहिँ ल ल भयो परेन, के अरे यता आउनु पर्दैन, फोन राखिदिनुहोस्, मसँग बोल्नु नि पर्दैन भनेर फोन काटिदिन्छन्। बसन्तले फेरि फोन गर्दाखेरि पनि सिर्जनाले फोनै उठाउँदिनन्। अनि त्यसपछि त केशरीले बुझिहाल्छिन्, त यहाँबाट फर्की भयो म एक्लै जान्छु भन्दा बसन्तले चाहिँ कसरी एक्लै जा भन्नु, तँलाई उहाँ फेरि गाह्रो अप्ठ्यारो पर्ला भन्दै थिए। यतिखेर म सिर्जनाको साथमा हुनुभन्दा नि तेरो साथमा हुनु जरुरी छ, उहाँ हस्पिटलमा के पर्छ कसो पर्छ भन्दै गर्दा अनि केशरीले चाहिँ त्यस्तो होइन, अहिले त सिर्जनाको साथमा हुन एकदमै जरुरी छ, तिमीहरू दुईजनाको नजिक जति हुन्छौ त्यति एकअर्कालाई बुझ्छौ, एकअर्कामा विश्वास बढ्छ, जा उता टेके पनि गएको छ, उपचार हुँदैछ, म जान्छु, के कसो हुन्छ, यदि केही गाह्रो अप्ठ्यारो पर्यो भने चाहिँ मैले तँलाई खबर गर्नेछु, हेर यतिखेर तेरो घर व्यवहार सम्हाल्न जरुरी छ भनेर केशरीले सम्झाएपछि बिचरा बसन्त निराश हुँदै तैँले खालि मेरै चिन्ता गर्छस् है, मेरो घरबार बिग्रेला कि भनेर तँलाई मेरो बढी चिन्ता छ, मेरो दुःखमा हरेक क्षणमा तँ साथ हुन्छस्, तर तेरो दुःखमा मैले कहिल्यै पनि साथ दिन पाउँदिनँ भन्छन्। अनि त्यसपछि त अझ केशरीले त के मान्छे साथमा भए मात्रै साथ दिएको हुन्छ र भावनात्मक रूपले पनि त साथ दिएको हुन्छ नि, त्यस्तो नसोच, केही गाह्रो अप्ठ्यारो पऱ्यो भने मैले तँलाई खबर गर्नेछु, अहिले तँ जा, तँ सिर्जनासँगै जा भनेर केशरीले त्यति भनिसकेपछि बसन्तले केशरीलाई पैसा दिन्छन् र कृपा गरेर दिएको होइन, त्यहाँ हस्पिटलमा के कसो पर्छ, यदि फेरि चाहियो भने मलाई खबर गर्नु, पछि अब भाइको उपचार गरेर फर्किएपछि चाहिँ जहिले सक्छस् तैँले तिर्नु नि भनिवरी पैसा दिएर बसन्त घरतिर आउँछन्। यता बसन्त आउँदै गर्दा जुना हक्कानिँदै दौडिँदै गएकी थिइन्। किन यसरी आत्तिँदै हिँडेको भनेर बसन्तले सोद्धाखेरि विवेकलाई चोट लागेको छ अरे, भेट्न जान लागेको भनेर उनले भन्दाखेरि बसन्तले कहाँ काठमाडौँ भनेर भन्छन्। त्यसपछि त जुना अकमक्क पर्दै काठमाडौँ यही स्वास्थ्य चौकी लगेको छ भनेको होइन र भनेर सोधेकी थिइन्। अनि बसन्तले चाहिँ म भर्खरै त्यतैबाट आउँदैछु, यहाँ नभएर काठमाडौँ लिएर गएको छ भनिदिएपछि त जुना झन् आत्तिन्छिन्। ठुलै चोट लागेको हो र भनेर सोध्दै गर्दा खै मैले पनि भेट्न पाइनँ के अरे भनेर बसन्तले भनेका थिए।
त्यसपछि त जुना रिसाउँदै यो सबै त्यही सन्तोषकै कारणले भएको हो, त्यो सन्तोषले नै विवेकलाई पहिला पिटेको हो भनेर यस्तै कुरा गरेकी थिइन्। नचाहिने कुरा नगर, विवेक सन्तोषसँग न्यु खोज्न गएको रहेछ, उसले सबै दुध पोखाइदिएछ, त्यही कारणले गर्दाखेरि यो सबै भएको हो भन्दाखेरि त होइन, त्यो सन्तोषले विवेक फटा हो, विवेकलाई नदिनु जुना मलाई दिनु भनेर हाम्रो फुपूसँग भन्दै थियो अरे, त्यही भएर नै विवेक त्यसरी रिसाएको हो भनेर अब सबै कुराहरू भनिसकेपछि ल भन्नुहोस् गल्ती कसको हो भनेर जुनाले भनेकी थिइन्। गल्ती तिम्रो फुपूको हो, तिम्रो फुपूलाई गएर सोध त यो सबै हुनुमा तपाईँको हात छ कि छैन भनेर भन्दै बसन्तले एकदमै कडा स्वरले जुनालाई जवाफ दिन्छन् र त्यहाँबाट जान्छन्। जुना अकमक्कै पर्छिन्। अनि उता अब बसन्तका बा खाना खाइवरी हात धोएर यसो यता आएका थिए। बसन्तलाई आँगनमा देखेर त त आइपुगिछस् त, विवेकलाई पनि लिएर आयौ र भनेर सोध्दै गर्दा बसन्तले होइन म फर्किएँ, धेरैजना किन जानु भनेर भन्दै थिए। बाले ठिक गरिछस्, त फर्किस्, राम्रै भयो, सबैजना गएर अब एकैचोटि निको हुने होइन क्यारे भन्दै थिए। अनि बसन्तले मलाई तपाईँहरूसँग सल्लाह गर्नुहोस् आमा खै भनेर बोलाउँदै गर्दाखेरि बसन्तका बाले भित्र खाना खान लागेकी छ के सल्लाह भनेर सोध्दै गर्दाखेरि म सिर्जनासँग गएर बसौँ कि भनेर विचार गरेको बसन्तले भनेका थिए। बाले त खुसुक्क बसन्तको काननिर गएर त भयो यो विषयमा मैले तेरो आमासँग कुरा गरिसकेको छु, तेरो आमाले कुनै पनि हालतमा तँलाई जान दिने, यदि तँ जान्छस् भने चुप लागेर जा, यता सबै म सम्हाल्छु भनेर ल ल पहिला खाना खा त जा भनेर यसो आमालाई सुनाएको जस्तो गरेर चर्को स्वरले बोल्छन्। आमा भित्र खाँदै रहेछन्। बसन्त भित्र पस्दाखेरि भात खान आइज बाबु भन्छन्। बसन्तले अहिले खान्छु भन्दै थियो, सेलाउँछ आइज न भन्दाखेरि लगेल एकछिनमा खान्छु भन्दै उनी कोठामा गएर सिर्जनालाई फोन गर्छन्। अनि सिर्जना भाँडा माझ्दै रहेछन्। मोबाइल बजेपछि बुवाले फोन आयो भनेर बोलाइदिन्छन्। अनि सिर्जना गएर फोन उठाउँछन्, भन्नु के भन्न फोन गर्नुभयो भनेर उनी चाहिँ रिसाएकी थिइन्। अब त्यसरी आउँछु भनेर त्यति पक्का पक्की गरे मान्छे खाना यहीँ खाना आउने भनेर त्यस्तो अब बुढाबुढीको सरसल्लाह भएको अनि अचानक केशरीसँग गयो भन्ने कुरा थाहा पाउँदाखेरि सिर्जना रिसाउनु स्वाभाविकै हो क्यारे है, त्यही भएर अलि रिसाएको जस्तो गरेर बोलेकी थिइन्। अनि म काठमाडौँ गइनँ फर्किएँ भन्दै गर्दाखेरि के भयो त, अनि तपाईँ यहाँ त आउनुभएको छैन त भन्न थाल्छिन्। अनि त्यसपछि त के भयो सिर्जना, तिमीलाई किन यसरी बोलेको, मैले त अहिलेसम्म थाहा पाएको छैन त तिमी यसरी बोलेको भन्दै गर्दाखेरि अहिले बोले थाहा पाउनु भयो भनेर उनले भन्छन्। अनि म साँझसम्म आउँछु भन्दै गर्दाखेरि अब तपाईँ त समाजसेवी मान्छे, फेरि गाउँमा कतै केही घटना घट्ला त्यतै जानु पर्ला, किन त्यसो भन्नुहुन्छ र भनेर अब सिर्जनाले यस्तै यस्तै कुरा गरेकी थिइन्। अनि के भनेको के तिमीले भनेर अब बसन्तले यस्तै भन्दै गर्दाखेरि अब धेरै कुरा गऱ्यो भने धेरै नै अब फेरि कुरा लम्बिन्छ भनेर होला, ल ल साँझ अलि छिटो गरेर आउनु भनेर उनले फोन काटिदिन्छन्। अनि यता बाले के भयो भनेर सोध्दै गर्दाखेरि साँझ आउनुहुन्छ अरे भनेकी थिइन् सिर्जनाले। तर बाले भने खै के विश्वास गर्नु र, साँझ पनि मेरो यस्तो काम पर्यो भनेर फोन आयो भने अचम्म नमान्दा हुन्छ है, मलाई त पत्यार पनि लाउन छोडिसक्यो भन्छन्। अब एकपटक होइन दुई पटक होइन, पटक पटक यस्तै यस्तै भइरहेको छ त। अनि अब बाले विश्वास गर्ने पनि कसरी, सिर्जना आफैले त विश्वास गर्न छोडिसकिन् भने बाले विश्वास नगर्नु भनेको त कुनै ठुलो कुरै भएन। यता फेरि जुना घरतिर जान लागेको बेलामा सन्तोष ठ्याक्कै त्यो बाटोनिर आउँछन्। अनि नबोलिकन गएको देखेर जुना किन नबोलिकन हिँडेको भनेर सोध्दै गर्दाखेरि जुना त कस्तो रिसाउँदै, किन बोल्नु पर्यो हँ, मैले तपाईँलाई सोझो र इमान्दार ठान्थेँ, आफ्नै दाइ जस्तो लाग्थ्यो, तर तपाईँ त हेर्दा मात्रै सोझो भित्रभित्र कप्टी हुनुहुँदो रहेछ भनेर रिसाउँछिन्। अनि सन्तोष चाहिँ तिमीले मलाई यति राम्रो सोच्दै रहेछौ, तर मैले चाहिँ तिम्रो मन दुखाउने काम गरेँ, मलाई माफ गर, मलाई विवेक र तिम्रो सम्बन्धको बारेमा थाहा थिएन भन्दै गर्दा थाहा थिएन भने हाम्रो रिस किन विवेकलाई पोख्नु भयो, विवेकलाई किन त्यसरी टाउको फुट्ने गरी हिर्काउनु भयो भनेर उनले सोचिन्। अनि त्यसपछि त सन्तोषले विवेक आफै न्यु खोज्न आएको हो, म पहिला उसँग झगडा गर्न गएको होइन, उसले मैले डेरी लिएर हिँडेको दुध जति सबै पोखिदियो, अनि त्यही कुराले गर्दाखेरि झगडा भएको, मैले पनि त्यति बेला रिसाले आँखै देखिन हिर्काइदिइहालेँ, अहिले मलाई पनि पछुतो लागेको छ भन्छन्। अनि अझ जुनाले त अनि तपाईँले त हाम्री फुपूसँग विवेक फटा हो, विवेकलाई नदिनु जुना मलाई दिनु भन्नुभएको थियो अरे त भन्दै गर्दा लौ मैले किन त्यस्तो भन्ने, अरूसँग सम्बन्ध हुँदा हुँदै सम्बन्ध टुटाएर मलाई दिनु किन भन्छु र भन्दाखेरि कुनै त किन भन्नुभयो भन्न थाल्छिन्। अनि त्यसपछि त मैले तिम्री फुपूले मलाई धेरै नै भड्काएकी थिइन्, तिम्री फुपूले मलाई अनेक प्रलोभन देखाएकी थिइन्, त्यही कारणले गर्दा म बसन्त दाईसँग पनि झगडा गरेँ, तर पछि तिनले मलाई लात हानिन्, त्यसपछि म तिम्रो फुपूसँग भेटेको पनि छैन, बोलेको पनि छैन, विचार गर है जुना, तिमीलाई पनि बेच्न बेर लाग्दैन भनेर त अब मैले भन्दा तिम्री फुपूलाई तिमी आफैले चिनेकी छौ, विचार गर भनेर सन्तोषले यसो भन्छन्। अनि त्यसपछि त जे भए पनि तिमी मलाई जे भए पनि मलाई तिम्रो माया लाग्छ, आफूले माया गरेको मान्छे दुःखमा परेको कसैले पनि हेर्न सक्दैन भनिभरि सन्तोष त्यहाँबाट जान्छन्। त्यसपछि त जुना एकदमै दोधारमा पर्छिन्। आखिरी यो सबै तिनकै फुपूको षड्यन्त्र त हो नि। अब पहिला उहाँ के का नै जुना उसलाई सन्तोषलाई दिन्छु भनेर भैँसी किनिदिन्छु भनेर अनेक गरेकी थिइन् के अरे, अनि फेरि अब त्यति भाँति अब विवेक र सन्तोषको झगडा बनाइदिने, हेर त कतिसम्म कि जुनाकी फुपू। यता फेरि हस्पिटलमा हक्कानिँदै केशरी पुगेकी थिइन्। विवेक कस्तो छ अहिले भन्दै गर्दाखेरि टेकेन्द्रले टाँका लगाएर औषधि लगाएको छ भन्छन्। अनि त्यसपछि कति दिन राख्नुपर्छ अरे भनेर केशरीले सोधेकी थिइन्। खै हस्पिटल राख्नुपर्छ त भन्नुभएको छैन के अरे, घरै लगेर आराम गराए हुन्छ, ड्रेसिङ गर्ने औषधि लगाउने गरे हुन्छ अरे भन्दै गर्दाखेरि बिचरी केशरी चाहिँ एकदमै हात्ती थिइन् के अरे, धन्न काठमाडौँ लानु परेन छ, जिल्ला अस्पतालमै भएछ भनेर। अनि अब त्यस्तो मान्छेसँग किन झगडा गरेको, के दुश्मनी थियो तेरो सन्तोषसँग भनेर कराउँदै थिइन्। अनि दुश्मनी त भर्खर सुरु भएको छ, त्यसले मेरो टाउको फुटायो, अब म त्यसलाई यत्तिकै बाँकी छोड्दिनँ भन्दै थिएँ। अनि त्यसपछि केशरीले गाली गरेर चुप लाग, अझै पनि फेरि न्यु खोज्ने कुरा गर्दो रहेछ है, अँ त नि अब जे हुनु भइहाल्यो भन्नु छैन केही छैन, त्यस्तो मान्छे त हेर्दा मात्रै सोझो हो, त्यस्तो सोझो मान्छेलाई त रिस उठ्दै उठ्दैन, उठेपछि फेरि मान्छे मारेको पनि थाहा पाउँदैनन् नि भनेर बेसरी गाली गर्छिन्। अनि टेकेन्द्र चाहिँ ल तिमीहरू दिदीभाइ कुरा गर्दै गर, म डक्टरलाई सोधेर आउँछु कतिखेर लानु मिल्छ अरे भन्दै त्यहाँबाट जान्छन्। विवेकले चाहिँ त्यो सन्तोषले जुनासँग बिहे गर्छु भन्दै गएको रहेछ, त्यही थाहा पाएर म त्योसँग झगडा गर्न गएको भनेर दिदीलाई सुनाएका थिए। अनि केशरीले बिहे गर्छु भनेर त जति पनि आउँछ नि, उमेर पुग्या केटीलाई हेर्न बिहे गर्छु भन्न जो पनि आउँछ नि त, अनि जो जो आए भन्दैमा त्यहीसँग बिहे गरेर जाने हो र, यदि तैँले आफ्नो मायामा विश्वास गर्न सक्दैनस् अनि योरी कराएर यदि जुनाले साँच्चै तँलाई माया गर्छ भने जतिजना हेर्न आए पनि उसले तँलाई छोडेर अरूसँग बिहे गर्दिन, आफ्नो मायामा विश्वास र भरोसा राख भनिवरी सम्झाउँदै थिइन्। अनि त्यही विश्वास र भरोसा गरेर नै बसन्त दाईको तपाईँसँग बिहे भएको होला होइन त भनेर विवेकले कुरा निकाल्छन्। अनि त्यसपछि बिचरी केशरी के भनौँ के भनौँ भएर बाध्यतामा परेर बिहे गरेको हो बसन्तले भन्दै गर्दाखेरि केही बाध्यतामा परेर होइन, यहाँ मान्छेहरूले मायामा विश्वास र भरोसा गर्नुपर्छ भन्छन्, तर कसैले पनि त्यस्तो माया लागेकै हुन्नन्, सबैले स्वार्थी माया लागेकै हुन्छन्। बसन्त दाईले पनि तपाईँभन्दा पढे लेखेकी जागिरे कमाउने केटी पाएर नै त तपाईँलाई छोडेर अरूसँग बिहे गरेका हुन् नि भनेर विवेकले केशरीलाई सुनाइदिन्छन्। अनि यत्तिकैमा टेकेन्द्र हातमा त्यो रिपोर्ट सिपोर्ट लिएर आउँछन् र ल अब घर लिएर गयो हुन्छ अरे, घरै लगेर आराम गराउने अरे भन्दै आउँछन्। अनि त्यसपछि अनि केशरीले पनि भाइलाई लिएर त्यहाँबाट निस्किन्छन्। यता बसन्त चाहिँ झोलामा आफ्नो कपडा सपडा आफूलाई चाहिने सामान हाल्दै थिए। आमा गएर के गरेको तैँले झोला प्याक गरेर कहाँ जान लागेको भन्न थाल्छिन्। अनि त्यसपछि बसन्तले बाखै बालाई पनि बोलाउनु, तपाईँहरूसँग सल्लाह गर्नु छ भन्दै बालाई पनि बोलाउँछन्। अनि त्यहीँ गएर यसो खाटमा बसेका थिए। होइन तैँले के गर्न लागेको होस् के बाबु भनेर आमाले सोध्दै थिइन्। अनि बा पुगेपछि बस्नु भन्छन् र तपाईँहरू मसँग नरिसाउनु, मलाई गाली पनि नगर्नुहोस् है, हुन त मसँग थुप्रै बाटाहरू थिए तर मलाई यही बाटो रोज्न उचित लाग्यो, म सिर्जनासँगै गएर बस्ने निदो गरेँ भनेर बसन्तले भनेका थिए। आमा त के अरे तँलाई लाज लाग्दैन एउटा केटीको लागि बुढा भएको बा आमालाई छोडेर उतै गएर बस्छु भन्न, तँलाई त पाप लाग्छ बाबु भन्दै थिइन्। अनि बारी सार के को पाप लाग्ने नि, हामीले छोरोको बस्न लागेको घर बिगार्दा चाहिँ हामीलाई पाप लाग्दैन भन्न थाल्छन्। अनि आमाले त्यति भन्दै गर्दाखेरि बाले बरु हामीले चाहिँ छोराको बस्न लागेको घरबार बिगार्दाखेरि हामीलाई पाप लाग्छ भन्दै त यहाँको केही पनि चिन्ता नलिकन जा बाबु भनेर बसन्तलाई सपोर्ट गर्छन्। तर आमाले गाउँ समाजले के भन्छन्, एउटा भएको छोरो पनि सस्नीको गुन्यु समाउँदै ससुरालीमा घर ज्वाइँ बस्न गयो भन्दैनन् भनिवरी बढाइ चढाइ कुरा गर्दै थिइन्। तर बसन्तले भने म सधैँका लागि उहीँ बस्न जान लागेको होइन, परिस्थिति नै त्यस्तै परेर जान लागेको हो, म फेरि केही दिनमा आइहाल्छु नि भन्दै गर्दा आमाले के परिस्थिति आइलाग्यो र छोड्दैन नजा, यदि ऊ आउँदिन भने त किन जानुपर्छ त भनेर अब अलि टेढे टेढे कुरा गर्दै थिइन्। तर बारे भने एउटा छोरीको बाउलाई हामीले विगतमा सिर्जनालाई गरेको व्यवहार सम्झिएर छोरीको लागि चिन्ता भएर छोरी ज्वाइँसँगै बस्दिउन्, उनीहरूको जिन्दगी राम्रो भइदियोस् भन्ने मनमा चाहना हुनु स्वाभाविकै हो। त्यही कारणले गर्दाखेरि सम्धिले पनि जबरजस्ती बसन्तलाई उहाँ बोलाएका हुन्, केही फरक पर्दैन जा बाबु, जता यहाँ बसे पनि उहाँ बसे पनि कुरो एउटै हो, ढुक्क भएर जा, यहाँको तैँले केही पनि चिन्ता मान्नु पर्दैन भनिवरी कस्तो बसन्तलाई सम्झाइ बुझाइ गर्छन्। तर आमाले भने यो कुरालाई मानिरहेकी नै छैनन्। अनि त्यही भएर तिमी कस्तो कुरा नबुझ्ने एकदमै किचकिचे भएको भनेर बसन्तकी आमालाई सम्झाउन खोजेका थिए। अँ कुरा नबुझ्ने किचकिचे झगडा गर्ने त मै त हो नि, तपाईँले यस्तो विधि कुरा बुझेर सबै थोक ठिक्क पारेर बिहे गरिदिएकोमा पनि किन यस्तो झमेला आइलायो त नि भनेर ल आमा बाबु अब एक आपसमा झगडा पो गर्न थाल्छन्। बसन्त घरि आमालाई हेर्ने घरि बालाई हेर्ने गर्दै थियो। अनि आमाले हेर बाबु अझसम्म केही पनि बिग्रेको छैन, त चुप लागेर बस, अलि दिनपछि उनलाई आफ्नो छोरीको घर बसाउनु छ भने आफ्नो छोरीलाई यहीँ पुऱ्याउन आउँछन्, माफी माग्छन्, त जानै पर्दैन, चुप लागेर बस भन्न थाल्छिन्। आमाले त्यसरी जानै पर्दैन जानै पर्दैन भनेर मैले तँलाई कुनै पनि हालतमा जान दिन्न भनेर त्यस्तै टेढे टेढे कुरा गरेकी थिइन्। बारी सार त्यसो भए राख तिमीले सधैँभरि आफ्नो कान्छो छोरोलाई लाम्टो चुसाएर, अब ऊ बच्चा हो र जतिखेर पनि तिम्रै फरिया समातेर हिँड्नको लागि अब ऊ ठुलो भइसक्यो, हामीलाई भन्दा पनि उसलाई उसको भविष्यको चिन्ता छ, कोसँग जिन्दगी बिताउँदाखेरि सहज हुन्छ भनेर उसले छुट्याउन सक्ने भइसकेको छ। अब 2-4 दिन ससुरालीमा गएर बस्दैमा उसको सम्बन्धमा सुधार आउँछ र उसको जिन्दगीमा खुसी आउँछ भने किन नजाने भनेर हेर बाबु तैँले कसैको पनि कुरा सुन्नु पर्दैन, आफ्नो मनको कुरा सुन, तँ जा, यहाँको चिन्ता लिनु पर्दैन, त ढुक्क भएर गए हुन्छ भनेर बारिसाएर त्यहाँबाट जान्छन्। अनि त्यसपछि आमा चाहिँ रोएर ए अब तँ पनि जान लाइस, तेरो दाइले पनि त्यस्तै भन्थ्यो भनिवरी म तँलाई कुनै पनि हालतमा जान दिन्न भनिवरी अब बसन्तको मन अब कसरी हुन्छ भनेर फर्काउन खोज्छिन्। तँ गइस् भने फर्केर आउँदैनस्, त्यही पिरले गर्दाखेरि मैले तँलाई जान नदिएको भनेर आमाले भनिसकेपछि बसन्तले यदि सिर्जनाले मलाई छोड्न चाहेको भए म जाँदै जान्थिनँ, सिर्जनाले मलाई धेरै माया गर्छ अनि म पनि उसकै मायाका लागि जान चाहेको हो आमा, 2-4 दिन ससुरालीमा गएर मेरो सम्बन्ध बच्छ भने त्यही भएर जान खोजेको, मैले नि बाबुआमाको मन दुखाएर त्यसरी त्यहाँ गएर बस्न मन छैन, मेरो विश्वास गर्नुहोस् आमा, म एक हप्ताभन्दा बढी बस्दिनँ भन्न थाल्छ। अनि आमाले यदि बसिस् भने भन्दै गर्दा मैले आजसम्म तपाईँले भनेको हरेक कुराहरू मानेको छु नि, अब मेरो यो एउटा कुरा तपाईँले मानिदिनुहोस्, म एक हप्ता भन्दा धेरै बस्दै बस्दिनँ, म आउँछु भनिवरी आमालाई सम्झाउन थाल्छन्। यता सिर्जनाको बुवाले पनि मलाई तेरै माया लागेर त ज्वाइँलाई यहाँ बस्न बोलाएको हो नि, नत्र टुङ्गिसकेको सम्बन्धलाई जोड्ने रहर थिएन छोरी भन्दै गर्दा सिर्जनाले उहाँले मलाई धोका दिनुहुन्न बुवा, तपाईँ ढुक्क हुनुहोस्, यदि मलाई धोका दिने हो भने डिभोर्स भइसकेपछि पनि म तिमीलाई साथ दिन्छु भनेर आफ्नो परिवारै छोडेर मसँग बस्न आउन राजी हुनुहुन्थेन भनेर सिर्जनाले भन्दै थिइन्। अनि त्यसपछि सिर्जनाको बुवाले चाहिँ अब म नमरुन्जेलसम्म तिमीहरू यहीँ बसा, मैले ज्वाइँलाई सिधै यो कुरा भन्न मिल्दैन, त आफैले कुरा सम्झाइ बुझाइ गर ज्वाइँलाई भन्दै थिए। अनि त्यसपछि त तपाईँ पनि धेरै जिद्दी नगर्नु है, हामीले जबरजस्ती उहाँलाई यहाँ बाँधेर राख्नु मिल्दैन, उहाँ पनि बुढा भएका बाबुआमा छन्, उहाँ बाबुआमाको पनि ख्याल गर्नुपर्छ, अनि फेरि सधैँ यहीँ बस्दाखेरि गाउँ समाजले उहाँलाई नै नराम्रो भन्छ, उहाँलाई नराम्रो भनेको मैले सुन्न सक्दिनँ भनेर सिर्जनाले भनेकी थिइन्। अनि बुवाले अब तँलाई अझै पनि म त्यहीँ गएर खुसी हुन्छु भन्ने लाग्छ भने जा, मैले केही पनि भन्दिनँ, तेरो खुसी नै मेरो खुसी हो, तर तँ उहाँ गएर फेरि पनि दुःख पाइस्, तैँले यातनाहरू सहनु पर्यो, पहिलाको जस्तै भयो भने म तँलाई सधैँभरिका लागि त्यहाँ भएका मान्छेहरूसँग सम्बन्ध टुटाएर लिएर आउँछु, त्यसपछि तैँले बसन्तको नाम फेरि लिन पाउने छैनस् भनेर सिर्जनालाई भन्छन्। यता अब बसन्तले बासँग चाहिँ अब मैले पनि सिर्जनालाई छोड्न सक्दिनँ, त्यही भएर जान लागेको भन्दै गर्दाखेरि बाले जा तँ ढुक्क भएर उतै गएर बस, केही फरक पर्दैन भन्न थाल्छन्। बसन्तले म छिटै आउँछु भन्दाखेरि यता आउनेको चक्करमा सिर्जनालाई छोड्ने काम चाहिँ नगर है, तेरी आमाले कुनै पनि हालतमा तँलाई यहाँ बोलाउनका लागि अनेक नाटकहरू गर्न सक्छ, तर त आमाको कुरा नपत्ता, उतै बस, तँ उहाँ बस्नु र यहाँ बस्नु केही पनि फरक छैन, बरु केही न केही व्यवसाय चाहिँ गर, यत्तिकै ससुरालीको मानो खाएर नबस है बाबु, राम्रो हुँदैन भन्दै गर्दा बसन्तले अनि म उहाँ गएर बस्दाखेरि तपाईँलाई केही आपत्ति छैन भनेर भनेका थिए। अनि त्यसपछि त अब बाउ हुँ, आमाले जस्तो रोइकराई गरेर आँसु देखाउन सक्दिनँ, मेरो प्राण भनेकै तै नै होस्, मेरो सबै आशा भरोसा भनेको तै होस्, तर अब तँ त्यहाँ गएर बस्दाखेरि तेरो जिन्दगी बन्छ, तेरो सम्बन्धमा सुधार आउँछ भने मलाई केही पनि फरक पर्दैन बाबु भनिवरी अब बसन्तलाई चाहिँ अब जे होस् राम्ररी जा भनेर अनि सम्झाइ बुझाइ गर्छन्। अनि त्यसपछि बसन्तले ल अब म जान्छु है भनेर त्यहाँबाट निस्किन्छन्। आखिरी बसन्त सिर्जनासँगै बस्न जाने भनेर पक्का पक्की निदो गरेर आमा बालाई पनि सम्झाइ बुझाइ गरेका छन्। हुन त बा पहिल्यैदेखि नै बसन्तकै साइडमा थिए, जा तँ त्यहाँ गएर बस्दैमा तेरो सम्बन्धमा सुधार आउँछ भने हामीलाई केही पनि फरक पर्दैन भनेर उनले त पहिल्यैदेखि भनेका थिए। आमाले अलि मानेकी थिएनन्, तर बसन्तले आमालाई सम्झाइ बुझाइ यता त्यता अब जसरी भए पनि आमाले पनि ल हुन्छ त नि भन्ने बनाए। बाले चाहिँ अब तेरी आमाले अनेक नाटक गरेर तँलाई यहाँ बोलाउन सक्छ, त्यसको नाटकमा नफसै उतै केही न केही बरु व्यवसाय गर भनिवरी बसन्तलाई हौसला दिएका छन्। तर सिर्जनाको बुवाको मनमा भने अझै पनि डर छ, कतै फेरि ज्वाइँले मेरो छोरीलाई धोका दिए भने मेरो छोरी त मरेतुल्य हुन्छ त, उसले बसन्तलाई बिर्सिन सकेकी छैन, बसन्तलाई उसले धेरै माया गरेकी छ भन्ने उनको मनमा एकदमै डर छ। त्यही भएर त अब सिर्जनाले उहाँले मलाई कहिले पनि धोका दिनुहुन्न भनेर बसन्तको बारेमा कुरा गर्दाखेरि यदि त उहाँ गएर बस्दाखेरि अझै खुसी हुन्छस् भने जा, मेरो केही पनि भन्नु छैन, तर फेरि पनि तैँले त्यस्तै दुःख पाइस् भने मैले तँलाई त्यो घरबाट सधैँका लागि लिएर आउनेछु, मैले लिएर आएपछि तैँले बसन्तलाई बिर्सिनुपर्छ भनेर सिर्जनालाई अत्तो थापेका छन्। के अब साँच्चीकै बसन्त र सिर्जना एक हुने हुन् त? अब सिर्जना र बसन्त एक भएर उनीहरूको नयाँ जिन्दगीको सुरुवात भइसकेपछि बिचरी केशरी त एक्लाको एक्लै हुने भयो नि त। कि केशरीको जिन्दगीमा पनि बसन्तले जस्तै माया गर्ने कोही मान्छे आउने हो त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै केशरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।